अब हामी केही समय भगवान बुद्धको शिक्षालाई चर्चा परिचर्चा गर्दै हाम्रो जीवनमा पनि कसरी बुद्ध शिक्षालाई अवलम्बन गर्दै हाम्रो जीवनलाई सफल तुल्याउने त्यो विषयमा केही केही छलफल गर्दैछौँ। हामीले धेरै पटक सुनिसक्यौँ, जन्म हुनको लागि कुनै पनि प्राणी, त्यसमा पनि मानिसहरू भनौँ, जन्म चार किसिमले हुन्छ भनिन्छ। त्यो मध्ये आमाको गर्भमा आएर त्यसपछि जन्म लिने जातमा चाहिँ हामी मानिसहरू पर्छौँ। अब जन्मिनुभन्दा अगाडि जीवनको सुरुवात कहाँ हुन्छ भन्दाखेरि आमाको गर्भमा। अब आमाको गर्भमा जीवन कसरी सुरु हुन्छ भन्दाखेरि त्यहाँ बुवाको जरुरी भयो, आमाको जरुरी भयो, र बुवा र आमाबाट जुन प्राप्त हुने जुन हामीले चाहिँ क्रोमोजोम भन्छौँ, जुन हामीले त्यो दुईवटा चाहिँ आमा र बुवाबाट प्राप्त भएको दुईवटा चाहिँ क्रोमोजोमको संयोगपछि बन्नेलाई जसलाई चाहिँ जाइगोट भनेर भनिन्छ। आमाको गर्भमा जीवन सुरु हुँदाखेरि त्यतिले मात्र जीवन सुरु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। त्यहाँ प्राण चाहिँ भित्र प्रवेश हुनुपर्छ, त्यहाँ प्राण र चित्त चाहिँ प्रतिसन्धि हुनुपर्छ। चित्त प्रतिसन्धि भएपछि बल्ल त्यहाँ जीवनको सुरुवात हुन्छ। अब त्यो प्रतिसन्धि हुन आउने चित्त कहाँबाट आयो भन्दाखेरि वास्तवमा त्यो चाहिँ पूर्वजन्मको निरन्तरता हुने चिज भनेको त्यो हो। अब हिजो अस्ति मात्रै कुरा भइरहेको थियो हाम्रो चाहिँ अस्पतालमा, हाम्रो डाइरेक्टर म्यामहरूले भन्दै हुनुहुन्थ्यो, एकजना आमा बुवाको दुईजना छोरीहरू नै कस्तो फरक छ, अनुहारमा फरक, बानी बेहोरामा फरक, सानो चाहिँ एकदम चञ्चल कराउँदै हिँड्ने, ठुलो चाहिँ सानो स्वर बोल्न पनि लजाउने जस्तो, अनुहारमा पनि फरक, उचाइमा पनि फरक। अब दुई पटक जन्मेको छोरीहरू मात्र नभनौँ, एकैपटक जन्मिएको ट्विन्स भएर जन्मिएको छोरीहरूलाई हेऱ्यो भने पनि कति फरक हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि आमा बुवा एउटै हुँदैमा बच्चा उस्तै उस्तै जन्मिनुपर्छ भन्ने छैन भन्नुको कारण के हो त? अब अहिले आजकलको साइन्सले त के भन्छ भन्दाखेरि क्रोमोजोम हुन्छ, क्रोमोजोममा अब जिनहरू हुन्छ, त्यो जिन कुन चाहिँ एक्सप्रेस भयो, मतलब त्यहाँ कुन जिन चाहिँ बाहिर प्रभावशाली रूपमा देखियो त्यो अनुसार फरक फरक हुने हो भनेर एक्सप्लेन गर्छ। त्यो एक ठाउँमा छ, आजकलको मेडिकल साइन्सले त्यो भन्छ। तर हाम्रो यो अध्यात्म जगतले के भन्छ भन्दाखेरि आमा र बुवाको गुण मात्र होइन, सबभन्दा बच्चा कस्तो हुने भन्ने निर्भर केमा रहन्छ भन्दाखेरि त्यो चित्त, कुन चित्त चाहिँ आमाको गर्भमा प्रतिसन्धि भएर प्रवेश गरेको छ, त्यो चित्तको स्वभाव, उसले जन्म जन्मदेखि कस्तो संस्कार लिएर आएको छ, जन्म जन्मदेखि कस्तो उसले पुण्य गरेर आएको छ, कस्ता कस्ता अकुशल कर्महरू गरेर आएका छन्, कति ज्ञानी भएको चाहिँ त्यो चित्त निक्लेको हो। अब यसरी भन्दाखेरि हेर्नुहोस्, आमाको गर्भमा प्रवेश गरेर जीवनको सुरुवात हुनु अगाडि के हुँदो रहेछ भन्दाखेरि पूर्व जन्ममा कहीँ न कहीँ उसको जीवन अन्त्य भएर आएको चित्त, च्युत भएर निक्लेको चित्त चाहिन्छ। फेरि हेर्नुहोस्, अब पूर्व जन्मको कुरा, यो कुरा चाहिँ के हो, कहिले भगवान बुद्धले थाहा पाउनुभयो भन्दाखेरि वैशाख पूर्णिमाको रात्रिमा। हेर्नुहोस्, हामीले अब बुद्ध जयन्ती मनाउने फेरि बेला आउनु थालेको छ। अब 2563औँ बुद्ध जयन्ती भनेर मनाउन लागेको छौँ। अब 2563औँ भनेको फेरि उहाँको जन्म जयन्ती होइन, त्यो महापरिनिर्वाणपछि गणना गरिएको जन्म जयन्ती। त वास्तवमा उहाँ 80 वर्ष यो संसारमा विचरण गर्नुभएको हुनाले 2562मा 80 वर्ष जोडेपछि 2632 हुन्छ। भनेपछि 2600, अझ चाहिँ 2600 कति भयो, 40 62, अझ 40 42, 2642 वर्ष अगाडि चाहिँ उहाँ जन्मिनु भएको हो। जन्मेको आधारमा यदि बुद्ध जयन्ती मनाउने हो भने अब आउने बुद्ध जयन्ती कति हुनुपर्ने भने 2643औँ हुनुपर्ने। तर अहिले जुन बुद्ध जयन्ती मनाउने गरेका छौँ त्यो उहाँको महापरिनिर्वाणपछि गणना गरेको हुनाले 2663औँ जन्म जयन्ती हुन गइरहेको छ। अब त्यो जुन वैशाख पूर्णिमाको रात्रिमा उहाँको त्रिसंयोग भनेर भन्छौँ हामीले, उहाँले त्यही वैशाख पूर्णिमाको रात्रिमा उहाँको जन्म पनि भएको, त्यही वैशाख पूर्णिमाको दिन भनेको उहाँले ज्ञान प्राप्त गरेर बुद्ध पनि हुनुभएको र त्यही वैशाख पूर्णिमाले जीवन सधैँको लागि परित्याग गरेर महापरिनिर्वाण भएको हो। हेर्नुहोस्, अब भगवान बुद्धले आफ्नो यो जुन शाक्यमुनि बुद्ध भएर जिउनु भयो, जन्मिनु भयो, आफ्नो जीवन 80 वर्ष जिएर महापरिनिर्वाण भइसकेपछि के भयो त? उहाँको फेरि जीवन नै छैन क्या, अब अन्तिम जन्म। हामीलाई चाहिँ अचम्म लाग्छ कि कस्तो हुन्छ मृत्यु त मृत्यु, तर यस्तो पनि मृत्यु हुने रहेछ जुन मृत्युपछि फेरि अर्को जन्म नै आउनु नपर्ने, त्यो सधैँको लागि मृत्यु के। तर प्राय जसो प्राणीहरू, साधारण प्राणीहरू चाहिँ आफ्नो पुण्य अनुसार, आफूले गरेको कर्मवृत्ति अनुसार, आफूले बनाएको संस्कार अनुसार एक जन्मबाट अर्को जन्ममा फेरि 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 जन्म लिइरहने हुन्छ। त्यो कुरा भगवान बुद्धले कहिले थाहा पाउनु भएको? उहाँलाई थाहा त पहिला पनि भयो होला, तर वैशाख पूर्णिमाको रात्रिमा जुन तीन किसिमको ज्ञान प्राप्त गर्नुभएको कुरा हामी गर्छौँ। प्रथम पहरमा उहाँले पूर्वानुस्मृति ज्ञान प्राप्त गर्नुभयो। पूर्वानुस्मृति ज्ञान भनेको पूर्व जन्मको स्मृति उहाँलाई त्यो प्राप्त भयो, देखिनुभयो कि योभन्दा अगाडि जन्ममा म कहाँ जन्मिया थिएँ भनेर देख्नुभयो। यो जन्ममा मायादेवीको पेटमा आउनु अगाडि, मायादेवीको गर्भमा आउनु अगाडि म कहाँबाट आएको थिएँ भनेर हेर्नुभयो क्या उहाँले। त्यसपछि हेर्दाखेरि त तुषिता भुवनमा श्वेतकेतु बोधिसत्वको रूपमा रहनुभएको, त्यहाँबाट अनि उहाँ गर्भमा प्रवेश गर्दाखेरि तपाईँ हामी पढ्न पाउँछौँ, एउटा चाहिँ सेतो हात्तीको रूपमा चाहिँ उहाँको चाहिँ गर्भमा प्रवेश गरेको मायादेवीले सपना देख्नुभयो भन्छौँ नि। भनेपछि भगवान बुद्धले आफ्नो पूर्वजन्ममा म त श्वेतकेतु बोधिसत्वको रूपमा तुषिता भुवनमा थिएँ, त्योभन्दा अगाडि म कहाँ थिएँ भनेर फेरि उहाँले अझ त्योभन्दा अगाडिको जन्म हेर्दाखेरि एकजना विश्वन्तर राजकुमार भन्ने चाहिँ बोधिसत्वको रूपमा उहाँको जीवन भएको रहेछ। र त्यही क्रममा उहाँले हेर्नुभयो त्योभन्दा अगाडि म कहाँ थिएँ त, त्योभन्दा अगाडि कहाँ थिएँ भनेर हेर्दै जाँदाखेरि त ओहो, यति जन्म म जन्मिसकेको रहेछु, फेरि मर्दो रहेछु, फेरि जन्मिँदो रहेछु, फेरि मर्दो रहेछु। हुँदा हुँदा मानिस मात्र होइन, कहिले त बाँदर भएर जन्मिने पनि, कहिले हात्ती भएर जन्मिने पनि, कहिले देउता भएर जन्मेको पनि, त्यो कहाँ हेर्न पाइन्छ त भनेको प्रमाणसहित छ। भगवान बुद्धले आफ्नो पूर्वजन्म बताउनु भएको कथाहरूको सङ्ग्रह। कथा भन्नाले अब हामी आफै पनि कुनै कुनै कथाहरू कहीँ कहीँ लेख्छौँ, यसरी कल्पनाको कथा होइन कि यथार्थ उहाँले आफ्नो जुन ध्यान बलले, आफ्नो जुन दिव्य दृष्टिले, आफ्नो ऋद्धि बलले आफ्नो पूर्वजन्म चाहिँ हेर्ने क्षमतामा पुग्नु भइसकेपछि यथार्थ कुरा हो। उहाँको पूर्वजन्म भनेको 500 चान्चुन जातक कथा भनेर चाहिँ सङ्ग्रहित नै छ क्या। त्यसरी भगवान बुद्धको पूर्वजन्महरू केही हामीले जानकारी लिन मन लाग्यो र उहाँले त्यो जन्ममा के कस्तो कर्महरू गर्नुभएको थियो भन्ने कुरो हामीलाई सुन्न मन लाग्यो, पढ्न मन लाग्यो भने जातक कथा हेर्न सकिन्छ। यो प्रमाणिक ग्रन्थ नै हो भगवान बुद्धले बोल्नुभएको। किनभने भगवान बुद्ध भनेको के हो हामीलाई के थाहा छ भने मन गणन्ते कुरा गर्ने व्यक्ति होइन। भगवान बुद्ध भनेको झुट बोल्ने व्यक्ति होइन। भगवान बुद्ध भनेको यथार्थ मात्र बोल्ने व्यक्ति। त्यसको कारणले भगवान बुद्धले आफ्नो पूर्वजन्म बताउनु भएको त्यो रियालिटी हो, यथार्थ हो। त्यो चिज चाहिँ तपाईँ हामीले अध्ययन गर्नु मन लाग्यो भने अध्ययन गर्नु मिल्छ। हेर्नुहोस्, यसरी भगवान बुद्धले वैशाख पूर्णिमाको पहिलो पहरमा चाहिँ पूर्वानुस्मृति ज्ञान, पूर्वजन्ममा म भएको थिएँ, कति जन्म आएको थिएँ भनेर हेर्नुभयो। अब दोस्रो पहरमा प्राप्त गरेको ज्ञानको विषयमा अघि हामीले चर्चा गर्न सुरु गरेको कारण चाहिँ कुरा चाहिँ त्यो हो। के भन्दाखेरि दोस्रो पहरमा च्युतोत्पत्ति ज्ञान प्राप्त गर्नुभयो भन्छ कि। च्युत भनेको मर्नु, उत्पत्ति भनेको जन्म लिनु। कुनै पनि प्राणी मर्दाखेरि के हुँदो रहेछ र त्यहाँबाट के निक्लिँदो रहेछ अनि कहाँ कसरी उसको फेरि जन्मको सुरुवात हुने रहेछ भन्ने ज्ञान चाहिँ उहाँले प्राप्त गर्नुभयो। हेर्नुहोस्, अब च्युत जस्तै कि अब जुन शरीरमा हामी छौँ यो शरीरमा अब आफ्नो संस्कारले अब कतिसम्म हाम्रो आयु हुने हो, आयु संस्कार भएसम्म हाम्रो जीवन चल्छ, लाइफ एनर्जी फोर्स भएसम्म हाम्रो जीवन चल्छ। कोही 120 वर्ष बाँच्छन्, कोही 80 वर्ष बाँच्छन्, कोही 70 वर्ष बाँच्छन्। आफ्नो त्यो आयु कति भन्ने कुरो पनि त्यो एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा त शरीर संरचनाले पनि, जस्तै अब कछुवाहरू 300 वर्ष पनि बाँच्न सक्छ भन्छ, तर मानिसहरू 300 वर्ष बाँचेको त हामीले हेर्न दुर्लभै छ होइन। अब कोही कोही कुकुरहरू हेऱ्यो भने त 14-15 वर्ष मात्र बाँच्छ, विभिन्न योनि अनुसार के। सायद कमिलाहरू चाहिँ 5-6 दिन बाँच्न पनि गाह्रो छ होला, लामखुट्टेहरू कति दिन बाँच्छन् होला। आफ्नो जीवन लाइफ स्पान चाहिँ फरक छ क्या। देवी देवताको लाइफ भने फेरि हजारौँ हजार जन्म, लाखौँ जन्म पनि हुने। मतलब हाम्रो चाहिँ हजारौँ हजार वर्ष भनेको उहाँहरूको लागि चाहिँ थोरै दिनको रूपमा के। अनि हामी हजारौँ पटक जन्मिए तापनि उहाँहरूको एउटा जीवन नसकेको त्यस्तो अवस्थाहरू पनि भइरहेछ। यो कुराहरू हेर्नु पर्यो भने एउटा धम्मपदमा एक ठाउँमा एउटा प्रसङ्ग आउँछ, तपाईँहरूलाई मैले एकचोटि भनेको थिएँ। एकजना महिला हुन्छ, जो महिलाको श्रीमान चाहिँ बितिसकेको अवस्था हुन्छ। अनि यस्तै एउटा चाहिँ भगवान बुद्ध भिक्षुहरू बस्ने बिहारमा महिलाले चाहिँ सफा गर्न आउने, बाहिर चाहिँ सफा गर्न आउने बिहार। आज बिहान चाहिँ हाम्रो सुवर्ण दाइले बिहार सफा गरिराख्नु भएको देखेँ होइन, त्यसरी नै बिहार सफा गर्नुभएको फेरि पुण्य, देवस्थल चैत्य मन्दिरहरू सफा गरेको पुण्य प्राप्त हुन्छ। अनि त्यो महिला पनि दिनदिनै बिहारमा सफा गर्न आउनुहुन्थ्यो। त एक दिन चाहिँ के भयो भन्दाखेरि त्यो महिला बितेर गएछ, मृत्यु भयो। त्यसपछि भगवान बुद्धलाई आएर भिक्षुहरूले सोध्नुभयो, भगवान यहाँ सधैँ हाम्रो बिहारमा सफा गर्न आउने, कुचो लाउन आउने महिला चाहिँ मृत्यु भएछ, अब त्यो महिला कहाँ गयो भनेर सोध्यो क्या भगवान बुद्धलाई। हेर्नुहोस्, भगवान बुद्ध भनेको फेरि कस्तो भन्दाखेरि जे सोधे पनि थाहा पाउने के। त्यसैले उहाँलाई एउटा शब्द के प्रयोग गरिन्छ, सर्वज्ञ भनेको थाहा नभएको केही छैन भगवान बुद्धलाई, जे पनि थाहा छ। तर एकछिन भगवान बुद्धलाई सोधेछ मान्छेहरूले, भगवान तपाईँलाई सबै थाहा छ, जे पनि थाहा छ भनेर, थाहा छ तर हेऱ्यो भने थाहा छ भन्नुभएको छ कि उहाँले। भनेको मतलब के हो भने हेऱ्यो भने मैले चाहिँ कसैको के प्रश्न छ त्यो हेर्न खोज्यो भने म थाहा पाउँछु, तर सधैँ थाहा छ भन्दैमा सबै थाहा पाएर सधैँ बस्ने कुरा त होइन, तर थाहा पाउन खोज्यो भने, हेर्न खोज्यो भने जे पनि थाहा हुने। अनि उहाँले आएर प्रश्न सोध्नुभयो, भगवान हाम्रो चाहिँ बिहारमा सफा गर्न कुचो लाउन आउने महिला त मृत्यु भएर गयो, अब कहाँ गयो भनेर सोद्धाखेरि भगवान बुद्धले भन्नुभयो, ऊ जहाँबाट आएको हो त्यहीँ गयो भन्नुभयो क्या। जहाँबाट आएको हो त्यहीँ गयो। त्यो कहाँ रहेछ भन्दाखेरि देवलोकमा रहेछ। यो पृथ्वीलोकमा त्यो महिला भएर जन्मिनु अगाडि देवलोकमा रहेछ। देवलोकमा भएको उहाँ चाहिँ त्यहाँ मृत्यु भएर आएर, च्युत भएर आएर मनुष्यलोकमा आएर एउटा महिलाको रूपमा जन्म भएछ। जन्म भइसकेपछि अनि उमेर सँगसँगै विवाह पनि भएछ। विवाह भइसकेपछि आफ्नो श्रीमानको मृत्यु भइसकेपछि एक्लै भएछ। एक्लै भएर बस्दा पनि सधैँ आफ्नो अहिलेको जीवनको श्रीमान भन्दा पनि त्यो पूर्वजन्मको देउता चाहिँ को नाम चाहिँ उहाँलाई आइराख्ने रहेछ क्या सधैँ। त्यो पूर्वजन्मको जुन श्रीमान थियो त्यो देउताको नाम जहिले पनि लिइराख्ने। अनि भगवान बुद्धले भन्नुभयो, जहाँबाट आएको त्यहीँ गयो, त्यहाँ पुगेपछि त्यहाँको चाहिँ जो पूर्वजन्मको एकजना देउता, उहाँको श्रीमान, देवी देउताको पनि श्रीमान श्रीमतीहरू हुने रहेछ। त्यहाँ चाहिँ देउताले के भने भन्दाखेरि, तिमी कहाँ गएको थियौ, बिहानदेखि तिमीलाई मैले देखेको छैन भनेर भन्यो अरे। भगवान बुद्धलाई चाहिँ पिक्चरै आउने क्या, अब उहाँको ध्यान बलले त्यहाँ के भइरहेछ, उता के भइरहेछ, त्यहाँ के कुरा भइरहेछ, सबै चिज दूर दृष्टि भन्छ त्यसलाई। त्यो दूर टाढा टाढाको चिज पनि देख्ने क्या, अझ पास्टलाई पनि देख्ने, फ्युचरलाई पनि देख्ने। दूरदृष्टि पनि कस्तो फरक फरक किसिमको हुन्छ। अहिले नै भइरहेको हेर्ने पनि एउटा दूरदृष्टि भयो। जस्तै अहिले काठमाडौँमा के भइरहेछ, कुन घरमा के भइरहेछ, को व्यक्ति के गरिरहेछ भनेर हेर्ने पनि एउटा भयो भने, अर्को यहीँ बसेर त्यो व्यक्ति पास्टमा, भूतकालमा के गरेको थियो त उसले, भविष्यमा के गर्नेछन् त उसले भनेर हेर्ने हुन्छ। अब भगवान बुद्धले के हेर्नुभयो त, एउटा चाहिँ भूतकाल पनि हेर्नुभयो, पूर्वजन्ममा फलाना देउताको ऊ श्रीमती थियो, त्यसपछि च्युत भएर यहाँ जन्मिन आएको, त्यो भूतकाल भयो भने अहिले वर्तमान अवस्थामा ऊ के गरिरहेछ भन्दाखेरि अहिले उसको पहिलाको श्रीमान कहीँ ऊ फेरि देउता भएर जन्मिएछ, देवी भएर जन्मिएछ, र उसको चाहिँ श्रीमानले के भन्छ, देउताको श्रीमानले, तिमीलाई मैले बिहानदेखि देखेको छैन, तिमी कहाँ गएको थियौ भनेर सोधेछ। अब यसबाट मैले तपाईँहरूलाई के भन्नु खोजेँ भन्दाखेरि फेरि देवी देउताको शरीर हुँदैन है, तपाईँहरूलाई अचम्म लाग्छ के भने होला। देवी देउताहरू चाहिँ हामी मान्छे जस्तो जन्मिनु पर्दैन। चार किसिमको जन्म हुन्छ कि संसारमा, चार किसिमको जन्म हुन्छ। देवी देउताहरूलाई यो आमाबाट जन्मेको, यो बुवाबाट जन्मेको भनेर चाहिँदैन। यहाँबाट च्युत भएर सिधै त्यो देउता चित्त रूपमा जाने भएको हुनाले शरीर चाहिँदैन त्यहाँ जन्मिनलाई। कुनै कुनै चाहिँ फेरि के पनि नचाहिने, पसिनाबाट जन्मिने पनि हुन्छ। यसो यो जन्मिने चाहिँ एउटा चाहिँ अन्डाबाट निक्लिने पनि जन्म हुन्छ, एउटा चाहिँ पूर्ण रूपमा शरीर भएरै हामी जस्तो मान्छे जस्तो जन्मिने, चार किसिमको जन्म हुन्छ संसारमा, भगवान बुद्धले भन्नुभएको छ होइन। त्यो मध्ये देवलोकमा जन्मिने भनेको आमा बुवा चाहिँदैन, सिधै जन्मिने हो क्या। अनि त्यसैले उहाँहरूको रूप पनि कहिले पनि अनुहार पनि नराम्रो हुने भन्ने पनि नहुने, अझ उहाँहरूलाई खाने भनेर खानु पनि नपर्ने, देवलोकको चाहिँ त्यस्तो हुन्छ। त्यो खाने भनेपछि भावले नै पुग्ने क्या। अब तपाईँलाई मैले उदाहरण के को लागि मात्र दिन खोजेको भन्दाखेरि समय फरक छ कि देवी देवताहरूको आयु लामो हुन्छ। यहाँ पृथ्वी लोकमा आएर पचासौँ वर्ष बिताएर जाँदाखेरि पनि त्यो देवलोकमा एक दिन पनि गएको छैन रहेछ। बिहानदेखि तिमीलाई देखेको छैन, तिमी कहाँ गएको भनेर सोधेको कुरा भगवान् बुद्धले राख्नुभयो है। यसरी समय चाहिँ फरक फरक छ र जन्म पनि फेरि कहाँ कहाँ हुनसक्छ भने देवलोकमा पनि जन्म हुनसक्छ। खड्गति संसारमा हामी जन्मिने हो क्या। खड्गति संसार भने छवटा योनि, छवटा हाम्रो चाहिँ जीवनको सम्भावना देवलोकमा, असुरलोकमा, मनुष्यलोकमा, जनावर पशुपक्षी भएर जन्मिने तिर्यक लोकमा या त प्रेत लोकमा या नर्क, यो छवटा लोकमा प्राणीहरू फनफन घुमिरहेका हुन्छन्। त्यहाँ घुम्नको कारण के हो त? अरू कसैले घुमाएको होइन, फेरि अरू कसैले हामीलाई शास्ति दिन नर्क पठाउने पनि होइन, अरू कसैले पुरस्कार दिन हामीलाई देउता बनाउने पनि होइन। भगवान् बुद्धको ज्ञानले के देख्नुभयो त? यो सबै त आफैले बनाएको कर्मले निर्धारण गर्दो रहेछ। हामी जस्तो कर्म गर्छौँ त्यही अनुसारको हाम्रो जन्म हुने। जसको अथाह पुण्य छ, अरूको कल्याणको निमित्त जीवन समर्पण गर्छ, त्यस्ताहरूको पुण्यले देवलोकमा उत्पन्न हुन्छ होइन। जो चाहिँ अब अरूलाई रुवाउने, ठग्ने, लुट्ने, मार्ने, काट्ने त्यस्तो चिजमा लत भइसकेपछि त्यस्ता व्यक्तिहरू जन्मिने भनेको नर्कलोकमा। यो सबै चिज केमा भर पर्ने भयो भने आफूले जस्तो कर्म गर्यो त्यस्तै अनुसारको हाम्रो जीवन चाहिँ जाने भयो। यावत क्रमले भगवान् बुद्धले के हेर्नुभयो भन्दाखेरि च्युत हुने, मर्ने बेलामा के हुँदो रहेछ अनि फेरि जन्म कसरी हुने रहेछ भन्दाखेरि मर्ने बेलामा हाम्रो शरीरबाट एउटा चिज निक्लिन्छ, त्यसलाई चाहिँ बौद्धहरूले चित्त भन्छ क्या है। अब अन्य धर्म मान्नेहरूले चाहिँ आत्मा भनेर भन्ने चलन छ, तर जुन भगवान् बुद्धले के भन्नुभयो, आत्मा भनेको त शुद्ध चिज, सफा चिज, कहिले फोहोर नहुने चिज, कहिले नमर्ने चिज, त्यस्तो चिज त केही देखिएन। यो त मन परिवर्तनशील छ, अहिले एउटा हुन्छ भरे अर्को याद आउँछ। हाम्रो मन विचार गर्नुहोस्, अहिले एकछिन हामी हिजोको कुरा सम्झिन्छौँ भने एकछिनपछि फेरि भरे के गर्ने सम्झिन्छौँ कि यसरी परिवर्तनशील चाहिँ मन हो। जुन चिज नित्य भन्ने आत्मा भन्ने चिज भयो भने त्यो परिवर्तन नै हुँदैन, त्यो सधैँ रहने कुरा हो। त्यस्तो चिज चाहिँ भगवान् बुद्धले देख्नु भएको छैन र उहाँले चाहिँ अनात्मवादको शिक्षा दिनुभयो कि यस्तो नित्य तत्त्व त शरीरमा छैन, तर परिवर्तनशील चित्त चाहिँ एउटा शरीरबाट अर्कोमा गइरहेछ। त्यसरी अब के हुँदो रहेछ भने मृत्यु हुँदाखेरि चित्त बाहिर निक्ल्यो, अनि त्यो चित्तमा चाहिँ फेरि सबै इम्प्रेसन, जसलाई भन्छ संस्कार, मतलब हामीले जति पनि शरीरमा हुँदाखेरि बोलेर बनाएको कर्म, जति पनि हाम्रो मनले चिन्तना गरेर जम्मा गरेको चाहिँ संस्कारहरू या हाम्रो शरीरले गरेको कर्मको संस्कार सबै कहाँ त्यो चाहिँ जम्मा भइराख्ने रहेछ भनेर हाम्रो चित्तमा। अब हिन्दूहरूले भए चाहिँ के भयो भन्दाखेरि चित्रगुप्त भन्ने एकजना देउताले चाहिँ त्यो रेकर्ड गर्छ भनेर भन्छ कि हिन्दूहरूले भए चित्रगुप्त भन्ने चाहिँ एकजना चाहिँ देउताले हामीले पाप गरेको पनि लेखिरहेको हुन्छ, पुण्य गरेको पनि लेखिरहेको हुन्छ, जे जे गरेको त्यो सबै डकुमेन्ट गरिरहेको हुन्छ। अनि त्यसपछि मृत्यु भएपछि अब यमराज यमलोकमा गइसकेपछि अनि हिसाब किताब गरेर ल पाप भएकोहरू चाहिँ अब यता जान्छ, पुण्यहरू यता जान्छ भनेर उहाँहरूले पठाउँछ भनेर भन्छन् होइन। तर बुद्धिस्टहरूले चाहिँ कोही त्यस्तो देउता होइन कि तपाईँ हामी सबैसँग एउटा चित्रगुप्त छ, त्यो भनेको चित्त छ भनेको कि चित्त त तपाईँ हामी सबैसँग छ, त्यो चित्तमा सबै डकुमेन्ट भइरहेछ, मतलब जम्मा भइरहेछ क्या। हामी जति बोल्छौँ बोलेपछि हामी सक्यो भन्ने जस्तो हुन्छ, तर होइन, त्यो बोलेको प्रभाव यदि राम्रो बोलेको छ भने राम्रो छाप पर्यो चित्तमा, नराम्रो बोलेको छ भने नराम्रो छाप पर्यो। कहिलेकाहीँ शरीरले हामीबाट चाहिँ राम्रो कर्म होला अरे, कसैले दान दियो अरे, दान दिइसकेपछि अरू कसैले नदेखे पनि त्यो चित्तमा चाहिँ दान दिएको पुण्यको फल छाप बसिसकेको हुन्छ कि। कहिलेकाहीँ शरीरबाट पाप होला अरे, कसैलाई अन्जानमा हामीले चाहिँ हानि पुर्यायौँ शरीरबाट भने त्यो हानि पुर्याएको अरूले देखोस् या नदेखोस्, बरु हामीले चाहिँ यो राज्यको कानुन पुलिसहरूलाई झुकाउन सक्छौँ होला होइन, तर त्यो प्रकृतिले त सधैँ हेरिरहेको हुन्छ, त्यो चित्त त हामीसँग सधैँ छ, अनि त्यो चित्तमा त्यो छाप बढ्दै बस्दै बस्दै जान्छ कि एउटा होइन दुईवटा होइन, हामीसँग त यस्तो चित्तमा त यति गाँठो छ, हामीले गरेका कुशल अकुशल कर्मको छापहरू त्यो सबै हामी चित्तमा रहने। अनि त्यो चित्त भनेकै मन हो। हेर्नुहोस्, चित्त, मन, विज्ञान, नाम भनेको सबै पर्यायवाची शब्द क्या। बुद्ध धर्ममा तपाईँहरूले बौद्ध शिक्षा अध्ययन अनुसन्धान गर्दाखेरि यो शब्दहरू सुन्न पाउँछ कि चित्त भनेकै मन हो, मन भनेकै नाम पनि भन्छ कि कहिलेकाहीँ यसलाई नाम पनि भन्छ, र त्यो भनेकै फेरि विज्ञान पनि भन्छ। त्यो भनेको कन्सियसनेस। हामीसँग मन जुन छ नि त्यो मन भयो भने नै हामी होस हामी हुन सक्छौँ। कन्सियसनेस भनेको हामी होस हुनलाई मन चाहिन्छ। मन नभइसकेपछि बेहोसमा जान्छ। जागृत मन भनेको होस, त्यो कन्सियसनेस, त्यो चिज हामीसँग जुन छ त्यसलाई भन्छ। त्यो मन चाहिँ एउटा शरीर छोड्ने बेलामा, परित्याग गर्ने बेलामा शरीर चाहिँ यहीँ छोड्छ। जुन आमा बुवाबाट प्राप्त गऱ्यौँ, जुन अन्न खाएर हामीले पोषण गऱ्यौँ, जुन पानी खाएर पोषण गऱ्यौँ, जुन घामहरूलाई चाहिँ लिएर हामीले शरीरलाई पोषण गऱ्यौँ, यो पोषित शरीर यहीँ छोडिसकेपछि त्यहाँबाट निक्लिने तत्त्व के हो भने चित्त। तर त्यो चित्तमै के हुन्छ त? सबै चिजको डकुमेन्टेसन कहाँ भयो त? सबै चिजको सङ्ग्रह कहाँ भइरहेछ त? सबै चिजको संस्कार कहाँ बसिरहेछ? त्यो चित्तमा हो हेर्नुहोस्। त्यसैले शरीर यहाँ छोडेर गए पनि उसले गरेका जीवनभरिका पुण्य पापको लेखाजोखा, ज्ञान अज्ञानताको लेखाजोखा सबै चित्तमा लिएर ऊ त्यहाँबाट निक्लिन्छ। त्यो चित्त च्युत भयो, मर्यो भनेको के। त्यहाँबाट निक्लिसकेपछि अब आफूले गरेको पुण्य पापको लेखाजोखा अनुसार नै अर्को जन्ममा उसको प्रतिसन्धि हुन्छ, सुरुवात हुन्छ। अब कस्तो आमा प्राप्त गर्ने, कस्तो बुवा प्राप्त गर्ने, कस्तो परिवारमा जन्मिने भन्ने सबै कुरा अब केमा भर पर्ने भयो त? उसले पुण्य गरेको आधारमा हुने भयो। हेर्नुहोस्, एकजना शुभ भन्ने चाहिँ व्यक्तिले भगवान् बुद्धलाई सोध्नु भएको थियो नि एकछिन, तपाईँ हामी कुरा गर्छौँ यहाँ। शुभ भन्ने चाहिँ एकजना युवालाई मनमा प्रश्न उठेछ, भगवान् यो संसारमा मैले एकदम असमानता देख्छु, फरकपना देख्छु, कोही कोही चाहिँ जन्मिन साथै एकदम मान सम्मान पाउने ठाउँमा जन्मिन्छन् बच्चाहरू, कोही कोही जन्मिन साथै कस्तो अनुहार पनि राम्रो, सबैले आहा भन्ने मन पराउने किसिमको जन्मिन्छन्, कोही कोही बच्चाहरू जन्मेदेखि नै, अझ गर्भमा बसेदेखि नै। हाम्रो सुवर्ण दाइले चाहिँ एउटा पुस्तक ल्याउनु भयो है, जापानबाट एकजना महिलाले होइन एउटा यस्तो अनुसन्धान गरेछ, कोही पनि व्यक्ति राम्रो मान्छे भएर निक्लिनुलाई उसको आमाको then हुन्छ भन्ने भएछ क्या उहाँलाई। किनभने सबभन्दा ठुलो गुरु को हो त? हाम्रो आमा हो। अनि तपाईँ हामीलाई के पनि थाहा छ भने भगवान् बुद्ध त्यत्तिकै बाई चान्सले जन्मिन आउनुभएको होइन, उहाँ सेलेक्सन गरेर जन्मिन आउनुभएको व्यक्ति हो क्या। भनेको मतलब उहाँको चित्तमा के थियो भन्दाखेरि कन्ट्रोल थियो क्या, आफ्नो बसमा भएको हुनाले उहाँले जहाँ जहाँ भने त्यहाँ त्यहाँ आफूलाई लान सक्ने, जहाँ जन्मिनु मन लाग्यो त्यहाँ जन्मिन सक्ने क्षमता, जुन आमा भन्यो त्यहीँ जान सक्ने त्यस्तो क्षमताको हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चोइस गरेर जन्मिन आउनुभएको हो। टाइम पनि उहाँको चोइस। तपाईँ हामी जन्मिँदाखेरि त के हुन्छ भन्दाखेरि आफ्नो कर्मले हामीलाई ढकेलेर कहाँ जन्मिने, कस्तो योनिमा जन्मिने, मान्छे हुने कि पशु हुने कि देउता हुने कि आफ्नो पुण्यले ड्राइभ गरेर लान्छ। तर भगवान् बुद्धको त आफ्नो बसमा म कहाँ जाने। आजकल पनि हामी सुन्छौँ नि, कोही कोही अवतारी रिङ्गो चाहिँ गुरुहरू आफ्नो मृत्युभन्दा अगाडि नै म अब यो ठाउँमा जन्मिन्छु होइन, फलानु नामको फलानु आमा बुवा भएर जन्मिन्छु, त्यस्तो पनि भन्न सक्नेहरू के त्यो क्यापेसिटी अहिले साधक साधना गर्नेहरू अहिले पनि छ भने भगवान् बुद्धसँग त पुरै फुल पावर त्यो क्यापेसिटी थियो। अनि उहाँले मायादेवीको गर्भमा आएर चाहिँ उहाँ जन्मिनु भएपछि अनि मायादेवीले कस्तो फिल गर्नुभयो भने जब बुद्ध सेतो हात्तीको रूपमा गर्भमा प्रवेश गर्यो भने त्यसपछि त जिउ त पुरा हलुको गयो उहाँको आनन्दको अनुभूति के। तपाईँहरूले के भन्नु खोजेको के भन्दाखेरि बच्चा पेटमा बस्न आउँदाखेरि कस्तो किसिमको बस्न आयो त्यही अनुसार आमाहरूलाई त्यही बेला अनुभूति हुने रहेछ कि गरौँ हुने कि हलुका हुने कि पीडा हुने कि सहजता महसुस हुने कि, यी सारा चिज गर्भमा बसेदेखि यो बच्चा कस्तो छ भन्ने थाहा हुन्छ अरे क्या आमाहरूलाई। र जन्मेदेखि त जन्मिसकेपछि उसको कस्तो बानी व्यवहार छ, कोही कोही रोई रोई आमा बुवालाई सुत्न पनि दिँदैन, खान पनि अप्ठ्यारो, यताउति जान पनि नहुने, बच्चादेखि रोगी भएर उसलाई स्याहार सुसार गर्दै बित्छ भने कोही कोही चाहिँ जन्मेदेखि नै कस्तो हँसिलो, सबले मन पराउने, दुःख पनि नदिने, रातमा पनि मजाले सुत्न पनि दिने, खाएर पनि धेरै दुःख नदिने, त्यस्तो किसिमको क्या। यो फरक फरक स्वभाव कहाँबाट आयो भन्दाखेरि बच्चा त सबै बच्चै हो नि, तर बच्चाको फरक प्रकृति कसरी आयो भने ऊ पूर्वजन्ममा कस्तो किसिमको संस्कारबाट ऊ जन्मिन आएको छ। अनि जापानको महिलालाई उहाँले भन्नुभएको छ, बुद्ध त्यसै बुद्ध भएको होइन, बुद्धलाई जन्माउने मायादेवीको यहाँ ठुलो then हुनुपर्छ। जन्माउने मात्र होइन, 7 दिनपछि त उहाँ मृत्यु हुनुभयो नि, त्यसपछि कसले पालन पोषण गर्नुभयो? उहाँको सानी आमाले, महाप्रजापति गौतमी। महाप्रजापति गौतमीले के टिचिङ दिनुभयो होला त बुद्धलाई? हेर्नुहोस्, भविष्यमा गएर बुद्ध बन्ने त्यो बिउ रोपन गर्न सक्ने आमा कस्तो होला भनेर उहाँले अनुसन्धान गर्नुभएछ कि। त्यस्तो अनुसन्धान गरेर त्यसैले आमा कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ। त्यसपछि भगवान् बुद्धलाई चाहिँ सोधेछ के भन्दाखेरि कोही चाहिँ आयु लामो हुने पनि, कोही छोटो सानै उमेरमा मर्ने पनि देखिरहेको छु, कोही कोही एकदम धनी हुने, कोही कोही चाहिँ जति काम गरे पनि कमाइ नै नहुने हैन, कोही कोही चाहिँ एकदम रूप राम्रो हुने, कोही कोही चाहिँ नराम्रो हुने, कोही कोही चाहिँ एउटा दुईटा चिज सम्झाइसकेपछि तुरुन्तै बुझ्ने क्या, कसै कसैलाई जति सम्झाए पनि दोहोऱ्याए पनि उसले नबुझ्ने, मूर्ख हुने। यो किन असमानता छ भगवान् भनेर बुद्धलाई सोध्नुभयो एउटा अशुभ यो के अरे शुभ नामको चाहिँ व्यक्ति युवकले। अनि भगवान् बुद्धले त्यो बेला उत्तर के दिनुभयो भन्दाखेरि, हेर शुभ, सबैले आफ्नो पैतृक सम्पत्तिको रूपमा लिएर आएको कर्म छ। पैतृक सम्पत्ति भनेको त अब जस्तै हामी बुवा आमाले दिएको सम्पत्ति, कोही कोही कामै नगरे पनि टन्न पैसा सहित बस्न सक्छ आफ्नो बुवा आमा धनी छ भने, भने जस्तै हाम्रो पैतृक सम्पत्ति भनेको अहिले बुवा आमाले दिएको सम्पत्ति पनि हो, तर मुख्य पैतृक सम्पत्ति के हो भने कर्म। पूर्व जन्ममा हामीले कस्तो कर्म गरेर आएका छौँ, कतिको पुण्यको कर्म गरेर आएका छौँ, कतिको पाप कर्म गरेर आएका छौँ, त्यसमा भर पर्छ है यो जीवन भन्नुभयो क्या। जसले अरूलाई मर्नबाट पनि बचाएर आएको छ त्यस्ताहरूको आयु लामो हुन्छ भन्नुभयो क्या। जसले बाँचिरहेहरूलाई पनि मार्ने मात्र काम गरेर आइरहेछ तिनीहरूको चाहिँ आयु कम हुन्छ। जसले आमा बुवाको पनि हेरविचार गर्छ, गुरुहरूको मान सम्मान गर्छ, त्यस्ता व्यक्तिहरू विद्वान भएर जन्मिन्छ। जसले चाहिँ आमा बुवाको कुरा पनि टेर्दैन, गुरुहरूलाई पनि टेर्दैन, मठ मन्दिरहरू पनि बिगार्दै हिँड्छन्, पुस्तक आदि पनि बिगार्छन्, त्यस्ताहरू चाहिँ मूर्ख भएर जन्मिएछन्। जसले चाहिँ आफूभन्दा ठुलाहरूको सत्कार गर्ने, देवी देवताहरू पनि फुलहरू चढाउने, उहाँहरूलाई चाहिँ जुन मान सम्मान गर्ने, त्यस्ताहरू सौन्दर्यवान भएर जन्मिन्छ अरे क्या। जसले चाहिँ दान दिने, अरूको कल्याणको निमित्त आफ्नो कमाइ पनि छोड्ने, त्यस्ता दान दिएर आएकोहरू अहिले धनी परिवारमा जन्मिन्छ अरे। जो चाहिँ अरूको लुट्ने, ठग्ने, चोर्ने, भ्रष्टाचार गर्ने जस्ता व्यक्तिहरू जन्मिँदाखेरि अहिले गरिब भएर जन्मिया छन्। यो सारा चिज के हो भने अरू कसैले दिएको होइन, आफूले गरेर आएको कर्मको फल हो भनेर भगवान् बुद्धले भन्नुभएको छ। त्यसैले के भन्दाखेरि सबै हाम्रै कर्मद्वारा हुने हो। त्यो कर्मको सबै सञ्चय, त्यो छाप हाम्रो चित्तमा बसिरहेको हुन्छ। त्यो अहिले पनि त्यही हो। हामीले हेऱ्यौँ भने जति पनि संस्कारहरू यो जन्मको मात्र होइन, पूर्व जन्मको संस्कारहरू पनि हामीले जति कर्महरू सञ्चय गरेका छौँ त्यो सबै हाम्रो चित्तमा बसिरहेछ। अनि त्यो चित्तमा बसेको अनुसार नै हामी कहिले खुसी हुन्छ, कहिले दुखी हुन्छौँ। हामीलाई भावना आउनु पनि त्यही जागृत भएर हो क्या। कहिले रिस उठ्छ, यो शब्द चाहिँ बडो रमाइलो छ क्या, रिस उठ्छ भनेर भन्छ नि, मतलब भित्र सुतिरहेको थियो रिस अहिले उठ्यो भनेको कि, रिस त हामी भित्रै छ। त्यस्तै सबै ईर्ष्या पनि उठ्ने नै हो। ईर्ष्या कहीँबाट जन्मिने होइन, ईर्ष्या पनि भित्रै छ। ईर्ष्या उठ्छ, बदलाको भाव उठ्छ, लोभको भाव उठ्छ, अरू बेला त्यो सुत्छ। अनि हामीलाई लाग्छ छैन। कति मान्छेलाई लाग्छ मलाई त रिसै उठ्दैन, मसँग रिस छैन भन्छ, कहाँ सुतिरहेको हो त्यो। कसैले त्यो एउटा एग्राभेटिङ फ्याक्टर भन्छ, केही न केही उसलाई झिल्का मात्र दिनुपर्छ, त्यसपछि त्यो रिस उठेर देखाइहाल्छ उसले आफ्नो पारा है। कसै कसैले त्यस्तो लाग्छ कि भ्रम हुन्छ कि मसँग त केही पनि छैन, लोभ पनि छैन रहेछ भनेर बस्छ। कुन बेला केही एउटा निमित्त आउँछ नि त्यसले लोभ जगाइदिन्छ भने मतलब भित्र सुतिरहेछ। त्यस्तो नउठ्ने भनेको को हो त भनेको बुद्धहरू हो। भगवान् बुद्धलाई जतिसुकै गाली गरे पनि रिस उठ्दै उठ्दैन, किनभने भित्र रिसै छैन। हाम्रो गोयनका गुरुले मजाले सम्झाउनुहुन्छ कि विपश्यना ध्यान बस्दाखेरि अब यो कोठाभित्र पानी नै पानी छ भने कसैले आएर एउटा चाहिँ आगोको झिल्का भित्र फाल्यो भने त्यो आगो त निप्छ होइन। तर यो कोठामा पेट्रोलको खानी छ भने कसैले आएर चाहिँ आगोको झिल्का फुट्ट फाल्यो भने यो त डन्डन बल्छ। भनेपछि अरू त कारण निमित्त मात्र हो, अरूले त सानो झिल्का मात्र दिने हो, तर वास्तवमा जल्ने कि निभ्ने भन्ने कुरा केमा भर पर्यो त भन्दाखेरि आफूभित्र के छ त्यसमा भर पर्यो। बुद्ध त खालि, बुद्धलाई जे गरे पनि केही पनि इफेक्ट हुँदैन, तर हामीभित्र त त्यो सुप्त रूपमा हाम्रो चित्तमा बसिरहेछ। त्यसैले हाम्रो काम के हो थाहा छ? हामी सबैको काम भनेको त्यो भित्र चित्तमा भएको गाँठोहरू फुकाउनु पर्ने कि हामीले भित्र राखेको संस्कार हटाउन मिल्छ। यो यस्तो होइन कि भित्र राखेको जम्मा भएको भई भएको भई सधैँ रहने भन्ने कुरा होइन, त्यसलाई हटाउनु सिक्नुलाई नै यसरी हामी ध्यान बस्न आउनुपर्ने हो, प्रवचन सुन्न आउनुपर्ने हो। हामीले अभ्यास गर्नुपर्ने कारणै के हो त? सम्भावना छ के? के सम्भावना छ भनेको भित्रको अशुद्धता निकाल्ने सम्भावना छ, तरिका छ। त्यो तरिका अपनायो भने त भित्र बिस्तारै के भन्दाखेरि सेक्सपियरले भनेको रहेछ। सेक्सपियरले के भनेको रहेछ भन्दाखेरि हाम्रो चाहिँ घरभित्र ताला लाएर दराजभित्र चाहिँ हामी के राख्छौँ? गरगहनाहरू, महँगा महँगा चिजहरू राख्छौँ होइन। एउटा दराजमा त त्यस्तो राख्छौँ भने हाम्रो चाहिँ मस्तिष्कभित्र चाहिँ हामी फोहोर पालेर बस्ने, हाम्रो शरीरभित्र चाहिँ फोहोर पालेर बस्ने, हाम्रो मन जुन चाहिँ त्यहाँ शुद्ध शुद्ध भाव राख्नुपर्ने, हाम्रो घरमा फोहोर बाहिर राख्छौँ कि घरभित्र राख्छौँ? फोहोर चिज गनाउने चिज भयो भने हामी कहाँ लान्छौँ भन्दाखेरि घरभन्दा बाहिर टाढा टाढा लान खोज्छौँ। त्यस्तै गरेर हामी मनभित्र चाहिँ फोहोर पालेर राख्दाखेरि हामीलाई भित्र गनाउँदैन त। फोहोर भनेको के हो भने लोभ भनेको फोहोर हो, रिस भनेको फोहोर हो, बदला लिने भाव भनेको फोहोर हो, ईर्ष्या भनेको फोहोर हो। त्यो सारा चिज हामीले चाहिँ आफूले पालेर राखेका छौँ, अनि भित्र गनाउँदैन, अनि भित्र दुखित हुँदैन, भित्र हामीलाई अनि पोल्दैन, ताप हुँदैन, जिउनुमा रमाइलो हुँदैन। भित्र गनाउने चिज भएपछि त बाहिरबाट जतिसुकै सेन्ट छ्वाक छ्वाक गरेर जति राखेको के नि के, डिओड्रेन्ट जतिसुकै छरे पनि भित्र गनाउने चिज छ, बाहिर मात्र लेप राखेर के गर्ने? मुख्य त भित्र मन हो। त्यसैले सुन्दर हुनुपर्ने के हो त? मन। त्यसैले सफा हुनुपर्ने के हो त? मन। त्यो मनलाई सफा गर्नको लागि विभिन्न तरिकाहरू छन्। कसरी वास गर्ने त? जस्तै बाहिरको लुगा वास गर्नलाई हामी साबुन दलेर वास गर्छौँ, त्यसरी नै हाम्रो मनको फोहोर वास गर्नलाई पनि मनलाई दल्नुपर्छ, मनलाई मन्थन गर्नुपर्छ, मनको अभ्यास गर्नुपर्छ। त्यसको नाम नै ध्यान हो, त्यसको नाम नै साधना हो। त्यो साधना गर्दै हामी शुद्ध हुन सक्छौँ, सम्भावना छ। त्यो गरेर नै बुद्धहरू बुद्ध हुनुभएको हो। एक जन्म होइन, दुई जन्म होइन, जन्म जन्म शुद्ध हुँदै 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 त्यो शुद्ध परिशुद्ध अवस्था पूर्ण रूपमा अब अशुद्ध भन्ने के पनि रहेन भन्ने भइसकेपछि नै बुद्ध बुद्ध हुनुभएको हो। हेर्नुहोस्, अघि भने नि भगवान् बुद्धले तीन किसिमको ज्ञान प्राप्त गर्नुभयो। एउटा पूर्वानुस्मृति ज्ञान, पूर्वजन्मको ज्ञान। दोस्रोमा च्युतोत्पत्ति ज्ञान, मर्ने बेलामा के हुँदो रहेछ र कसरी अर्को ठाउँमा जन्म लिँदो रहेछ भन्ने ज्ञान प्राप्त गर्नुभयो। भने तेस्रो पहरमा जुन ज्ञान प्राप्त गर्नुभयो त्यसलाई भन्छ आश्रव क्षय ज्ञान। आश्रव क्षय ज्ञान भनेको के हो भन्दाखेरि चित्तमा खाली भयो भन्ने ज्ञान प्राप्त गरेको हो क्या भगवान् बुद्धले। अहिले सुनेको मात्र होइन, अनुभवै गर्नुभएको। यसरी बस्दा बस्दा अब जोसँग थोरै छ उसलाई त थोरै मात्र चित्तवृत्ति हुन्छ कि, हाम्रो त धेरै छ। त्यसैले हाम्रो चित्तमा चाहिँ अहिले एकछिन एकजनाको कुरा खेल्छ, त्यसपछि फेरि अर्को कुरा खेल्छ, फेरि अर्को कुरा, यो त श्रृङ्खला यति फास्ट, जति मनमा धेरै कुरा भयो त्यति फास्ट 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 जान्छ, मन दौडिन्छ। तर बुद्धहरू हुने क्रममा हुँदाखेरि उहाँहरूको चित्तवृत्ति बिस्तारै कम हुँदै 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 गएर अब केही पनि रहेन, ल म त खाली भएँ, शून्य। त्यसपछि बल्ल बुद्धले साक्षात्कार गर्नुभयो, म त बुद्ध भएँ। अनि उहाँको मुखबाट त्यो उद्गार निक्लेको क्या, अनेक जाति संसारं सन्दाविसनुमेषं गएकारन्त विखिन दुःखा जाति पुनः पुनः। यो उद्गार आफसे आफ मुखबाट, कति जन्म आए जन्मे मरे जन्मे मरे, कसले मलाई जन्माउने रहेछ, कसले फेरि मलाई मार्ने रहेछ, फेरि किन कसरी यसरी जन्मिने रहेछ भन्ने कुरा हेर्दा हेर्दै दुःख भएर जन्म जन्ममा जिरहेँ। तर बल्ल मैले थाहा पाएँ मलाई जन्म दिएको त मेरै तृष्णाले रहेछ, मेरै इच्छा चाहना मैले नै बनाएको कर्म संस्कारले गर्दा मेरो जन्म भइरहेको रहेछ। अब मसँग केही पनि इच्छा रहेन, तृष्णा पनि रहेन, केही चाहना पनि रहेन, खाली भएँ। हे गृहकारक, जसले जन्म दिइरह्यो, अब तिमीले मलाई जन्म दिन सक्दैनौ, यो मेरो अन्तिम जन्म हो भनेर त्यसरी मुखबाट उहाँको बोली फुटेको क्या उद्गार। तपाईँहरू याद गर्नुभयो, कहिलेकाहीँ मनमा कस्तो कस्तो भाव हुँदाखेरि कोही पनि व्यक्ति नहुँदाखेरि मुखबाट के के शब्दहरू निक्लिन्छ क्या, त्यो भित्रको भाव निक्लिने आफसे आफ, त्यसलाई उद्गार। भगवान् बुद्धको पनि त्यही, कसैले भनेको पनि होइन, त्यो आफैले आफैबाट मुखबाट आफसे आफ निक्लेको शब्दहरू के। मैले त जन्म जन्म हेर्दै गएँ, आउँदै रहेँ, किन आएको रहेछु भनेर हेर्छु त मेरै इच्छा चाहनाले म आइरहेको रहेछु, अब म फेरि आउँदैन, आउनु पर्दैन, मेरो यो अन्तिम जन्म हो भनेर उहाँले यसरी बोल्नुभयो। हेर्नुहोस्, त्यसपछि उहाँ बुद्ध हुनुभयो। अब तपाईँ हामीले आज के कुरा गरेको हो भन्दाखेरि जन्मिने मर्ने होइन। अब गर्भमा प्रवेश गर्दाखेरि रूप चाहिँ बुवा र आमाबाट दिएको पिण्ड हो, तर नाम भनेको चित्त चाहिँ हाम्रो जन्म जन्मदेखि आइरहेको श्रृङ्खला चाहिँ त्यो हो। भनौँ न, यो जन्म अब म यस्तो छु, यो जन्म सकिसके मरिसकेपछि शरीर त म यहीँ छोड्छु नि त, तर चित्त शरीरबाट निक्लिन्छ कि। अनि यो जन्ममा रहन्जेल गरेको कर्म अनुसार कहाँ जन्मिने भन्ने कुरा फेरि त्यो निर्धारण भइसकेको हुन्छ भनेको। अब कसै कसैले बुद्ध जस्तो व्यक्तिहरू, अरहन्त हुनुभएका व्यक्तिहरूले चाहिँ के गरेका हुन्छ भन्दाखेरि उहाँहरूले लगभग उहाँहरूको खाली नै भइसकेको अवस्था भइसकेपछि उहाँहरूको मृत्यु भनेको अन्तिम मृत्यु हुन्छ कि, त्यसलाई निर्वाण भनिन्छ। मृत्यु भनेको त साधारण मृत्यु, फेरि जन्मिनु पर्ने, तर निर्वाण भनेको के हो त? यो मृत्यु भइसकेपछि फेरि आउनै नपर्ने। फेरि यसो भनेर निर्वाण भनेको मर्ने बेला मात्र प्राप्त हुन्छ भन्ने होइन। निर्वाण सुख भनेको चाहिँ जीवनमा छँदै पनि प्राप्त गर्न सकिन्छ। जस्तै भगवान बुद्ध 35 वर्षकोमा जब उहाँ ज्ञान प्राप्त गर्नुभयो त्यो बेला स्वरूपादिशेष महापरिनिर्वाण हो वास्तवमा उहाँको। मतलब रूप अझै छ, शरीर अझै छ, अझै बोल्दै हुनुहुन्छ, अझै हिँड्दै हुनुहुन्छ उहाँ, तर पनि उहाँको चित्त निरोध भइसकेको अवस्था थियो। त्यो पनि पूर्ण निरोध अवस्था थियो। त्यो स्वरूपादिशेष निर्वाण हो भने जब शरीर नै त्याग गरेर जानुभएको अवस्थालाई चाहिँ निरूपादिशेष निर्वाण भनिन्छ। रूप नै छैन, अब फेरि शरीरमा आउनै पर्दैन। एक ठाउँमा तपाईँ हामीले सुनेका थियौँ नि, एकजना व्यक्ति हुन्छ, कस्तो व्यक्ति भन्दाखेरि कसैको एउटा चाहिँ मरिसकेको मान्छेको खप्पर दिन ल्यायो भने त्यो व्यक्तिले के भन्न सक्थ्यो भन्दाखेरि यो अब मान्छे कहाँ जन्मियो भनेर भन्न सक्ने। बुद्धकालीन घटना, बुद्धकालीन घटना हो यो है। कसैको खप्पर ल्याएर देखायो, यो भन्नुहोस् त यो कहाँ जन्मियो भन्दाखेरि खप्पर हेरेपछि ल यो फलानु फलानु देवलोकमा जन्मियो, यो फलानु फलानु कुकुर भएर जन्मियो, फलानु फलानु मान्छे भएर जन्मियो, ठ्याक्क भन्न सक्ने। एक दिन भगवान् बुद्धले परीक्षा चाहिँ लिनुभएछ। के भन्यो भन्दाखेरि एउटा चाहिँ खप्पर, अरहन्त भइसकेको व्यक्तिको खप्पर दिएर चाहिँ ल यो मान्छे कहाँ जन्मियो देखाइदिनुहोस्, भनिदिनुहोस् भनेर दिँदाखेरि हातमा लिएर हेर्छ, कहीँ पनि देखिँदैन, कहीँ जन्मेकै देखिँदैन। त्यसपछि भगवान् बुद्धले भन्छ, भगवान् मैले त यो व्यक्ति कहीँ जन्मेको देखेन भनेपछि जन्म नै छैन, अरहन्त भइसकेपछि फेरि अरू ठाउँ जन्मिँदै जन्मिँदैन, त्यही लास्ट लाइफ हो, त्यही लास्ट जन्म हो, त्यसैले तिमीले नदेखेको हो भन्नुभयो। हेर्नुहोस् प्रमाण सहित यो त्यस्तो भगवान् बुद्धको जीवनकालमा हेऱ्यो भने कस्तो मजा मजाको घटना छ भने जोसँग क्यापेसिटी भएको मान्छे छ त्यो बेला पनि, रिद्धि बल भएको मान्छे छ त्यो बेला पनि, तर पनि त्यसलाई पनि उहाँले चाहिँ प्रमाणिक रूपमा चाहिँ ल हेर भनेर त्यसरी देखाइदिन सक्ने के। त्यसपछि खप्पर हेर्दाखेरि अरू ठाउँमा जन्मै छैन, तर तपाईँ हामीले चाहिँ के भन्ने आफ्नो एउटा इच्छा रहेसम्म पनि फेरि अर्को ठाउँमा जन्मिन्छ है। त्यसैले अब हामी आमाको गर्भमा बस्न आउने भनेको चित्त स्वरूप भएर हो र मर्ने बेलामा निक्लिने पनि चित्त स्वरूप भएरै हो। हामी जन्म जन्ममा सँगसँगै जाने, सँगसँगै आउने भनेको के हो? चित्त र चित्तमा रहेको संस्कार। त्यो संस्कार भनेको दुई किसिमको हुन्छ, एउटा पुण्य, एउटा ज्ञान। त्यसैले मैले आज तपाईँ हामीलाई यो छलफल गर्न खोजेको कुरा के भन्दाखेरि हामी यो शरीरलाई मात्र पोषण दिने काम नगरौँ, किनभने शरीर त यही छुट्नेवाला हो भनेको क्या। हामीले चाहिँ यो बाहिरी रूपमा धन सम्पत्ति जम्मा गर्नेतिर मात्र नलागौँ, यो पनि यही छोड्नेवाला हो। जुन चिज हामी लिएर आएका थियौँ र जुन चिज लिएर हामी यो संसारबाट परित्याग गरेर जान्छौँ, त्यसको इम्प्रुभमेन्टको लागि पनि, त्यसको शुद्धताको निमित्त पनि, त्यसलाई तल्काउनुको निमित्तलाई पनि, त्यसलाई हिरा बनाउनुको लागि पनि त हामीले केही न केही गर्नुपर्छ कि पर्दैन भन्न खोजेको क्या। जुन चिजभित्र प्रवेश गर्दाखेरि जति शुद्ध भएर पस्यौँ, मर्ने बेलामा त्योभन्दा शुद्ध पारेर मर्न सक्यौँ भने त हाम्रो कल्याण हुन्छ। आउँदाखेरि भन्दा मर्ने बेलासम्म चाहिँ झन् अशुद्धता थप्यौँ भने त योभन्दा हामी दुर्गतिमा जान्छौँ नि। कसैले गर्ने होइन, त्यो हामीले नै गरेको कर्मले लाने हो, हामीले त्यो बुझिसक्यौँ। तर हामी आफै जागरण हुन सकेनौँ भने, हामी आफैले नै पोलिस गर्न सिकेनौँ भने त हेर्नुहोस् त, आफ्नो बुवाले आफ्नो छोराछोरीलाई, आफ्नो आमाले आफ्नो छोराछोरीलाई कति माया गर्छ। माया गरेर के गर्ने? उसको भित्रको चित्त सफा गर्नलाई आमा बुवाले गर्न सक्छ? जसुकै माया गर्ने होस् न, जतिसुकै श्रीमान श्रीमतीको माया बसेको होस्, प्रेम बसेको होस्, न श्रीमानले श्रीमतीलाई शुद्ध बनाउन सक्छ, न श्रीमतीले श्रीमानलाई शुद्ध बनाउन सक्छ। शुद्ध बनाउने हो भए श्रीमानले श्रीमानको लागि नै गर्नुपर्छ, श्रीमतीले श्रीमतीलाई नै गर्नुपर्छ। आफूले आफूले नै शुद्ध बनाउनलाई, भित्र शुद्ध गर्नलाई आफै जप गर्नुपर्छ, आफै ध्यान गर्नुपर्छ। म ध्यान बसिदिन्छु ल एक महिना तिम्रो लागि शुद्ध हुन्छ भनेर हुन्छ? केही पनि हुँदैन त भन्दैन मैले, केही केही हुन्छ। किनभने पुण्य परिणामना गर्ने सिस्टम छ। हामी यहाँ जप गर्छौँ, यहाँ ध्यान गर्छौँ, यहाँ प्रार्थना गर्छौँ र अरूको कल्याण होस् भनेर हामी भन्न सक्छौँ, केही केही हदसम्म शुद्ध गर्न सक्छ। तर आफू चाहिँ शुद्ध नहुनु खोज्ने हो भने अरूले शुद्ध बनाएर शुद्ध हुँदैन। त्यो बुद्धको शिक्षा हो। हामी आफै नै शुद्ध हुनलाई प्रयास गर्नुपर्छ र शुद्ध हुन सक्यौँ भने फेरि यो जीवन रमाइलो छ, धन्य हुन्छ क्या, आनन्द लाग्न थाल्छ। ओहो, पहिला पनि जिएकै हो, अहिले पनि जिएकै हुँ, तर अहिले मलाई भित्रबाट आनन्दको अनुभूति छ। आहा, कस्तो रमाइलो रहेछ जीवन। पहिला पनि जिइरहेकै हो, अहिले पनि जिइरहेकै हो, तर त्यो जीवनको स्वादमा फरकता अब आउन थाल्छ, जीवनमा रस आउन थाल्छ। भित्रबाटै उसको अनुभूति, आनन्द, प्रीति, सुख आउन थाल्छ क्या। त्यसरी जिउँ भनेको के, जिउन त जिउने तर रमाइलो भएर जिउन। लाइफ त लाइफ हो होइन, तर आनन्दसँग जिउँ। आनन्दसँग जिउनलाई के हुन चाहिने रहेछ भन्दाखेरि भित्र शुद्ध हुनुपर्ने रहेछ। भित्र शुद्ध हुनलाई हामीले शुभ कर्म गर्नु पर्यो र चित्त शुद्ध हुने अभ्यास गर्नु पर्यो। यो चिज भनेको जन्म जन्म हामीसँग जान्छ। दुईटा चिज जान्छ भने एउटा चाहिँ पुण्य या पापको लेखाजोखा चित्तमा छाप भनेर जान्छ भने अर्को ज्ञान। त्यो ज्ञान पनि बाह्य ज्ञान होइन। तपाईँ हामीले मैले त मिठो खाना बनाउन सिकेको छु भनेर मर्ने बेलामा अर्को जन्ममा मिठो खाना बनाउन सिक्छु भन्ने कुरा चाहिँ होइन है फेरि। तर के हो भन्दाखेरि जुन अन्तर्चक्षु भित्रको ज्ञान, जुन रियलाइजेसन भित्र हामीले अनुभव गरे, अनुभवमय ज्ञान भन्छ, त्यो ज्ञान चाहिँ अर्को जन्ममा पनि जान्छ क्या। हेर्नुहोस्, त्यसैले तपाईँहरूलाई आज चाहिँ यस्तो सिद्धान्तको बारेमा कुरा गरेँ जुन चाहिँ अलिक अचम्म पनि लाग्ने क्या। धेरैले त विश्वासै छैन नि, फेरि जन्मिन्छ फेरि मर्छ, यो जन्मपछि त जन्मिने हो कि होइन, मलाई त विश्वासै छैन भन्ने हुन्छ। तर होइन, भगवान् बुद्ध स्वयंले पनि आफ्नो पूर्वजन्म देख्नुभएको हो र अर्को जन्म आउनु नपर्ने अवस्थामा आफ्नो मेहनतले पुग्नु भएको हो। तपाईँ हामी पनि के हुनु पर्यो, एटलिस्ट कम्तीमा फेरि अर्को जन्ममा आउन नपर्ने अवस्था पुग्न सकेन भने, कथम कदाचित अरहन्त हुन सकेन, बुद्धत्व प्राप्त गर्न सकेन भने कम्तीमा पनि फेरि जन्मिँदाखेरि सुगति प्राप्त हुने कर्म त गर्नु पर्यो नि। फेरि जन्म हुँदाखेरि सुख भएको ठाउँमा, आनन्द भएको ठाउँमा धर्मको अभ्यास गर्न सक्ने आमा बुवाको परिवेशमा जन्मिने कर्म त गर्नु पर्यो नि। स्कुलमा भर्ना गऱ्यो भने 5 क्लासै पढेको भए पनि 6, 7, 8, 9, 10 जाने सम्भावना हुन्छ क्या। जो स्कुल कहिल्यै जाँदैन ऊ कसरी माथि चढ्छ? त्यसैले तपाईँ हामीले कम्तीमा स्कुलमा जोइन हुन सिक्नु पर्यो, कम्तीमा धर्मको अभ्यास गर्छु भन्ने भाव मनमा हुनु पर्यो। केही न केही दिनदिनै अलिकति भए पनि दान दिने, अलिकति भए पनि एउटा दुईवटा भए पनि एउटा चाहिँ प्रार्थनाहरू गर्ने, अलिकति भए पनि हामी शीलको अभ्यास गर्ने, अलिकति भए पनि 5-10 मिनट भए पनि आँखा चिम्लेर ध्यान भावना गर्ने, केही न केही त गर्नु पर्यो। कर्म नगरिकन हुनेवाला छैन है, यत्तिकै त हुँदै हुँदैन। कसैलाई पनि पुरस्कार प्रकृतिले दिनेवाला छैन, कसैलाई अभिशाप पनि प्रकृतिले दिनेवाला छैन। जस्तै भन्यौँ नि हामीले, तपाईँ हामी सबैसँग एक एक रोपनी जग्गा छ भने कसैले धान रोप्ला धानै फल्छ, कसैले त्यहाँ स्याउको बोट लाउला स्याउ नै फल्छ, कसैले बाँझो छोड्ला त्यहाँ के पनि फल्दैन। त्यो पृथ्वी मातालाई के मतलब छ र? स्याउ रोप्नेलाई म धान फलाइदिन्छु भन्छ, के पनि नरोपेको लागि म फलाइदिन्छु भन्छ, रोप्नेलाई म फलाउँदिनँ पनि भन्दैन नि पृथ्वी माताले। जसले जे रोप्छ त्यही फल्छ। यो जीवन पनि त्यस्तै छ, हामी जे रोप्छौँ त्यही हाम्रो जीवनमा फलीभूत हुन्छ। त्यसैले अरू कसैलाई हामीले ब्लेम गर्नु पनि छैन, आरोप लाउनु पनि छैन, अरूबाट फेरि आशा गर्नु पनि छैन। भर पर्नु त कसको? आफ्नो आफ्नै कर्ममा आफै आफू शुद्ध हुने। अत्ता हि अत्तनो नाथो भन्नुहुन्छ कि भगवान् बुद्धले, आफ्नै आफ्नो नाथ हो। अत्ता हि अत्तनो गति, हामीले नै हाम्रो गति निर्धारण गर्ने हो। म के हुने भन्ने कुरा बारम्बार भन्ने गर्छु। एउटै स्कुलमा पढेका विद्यार्थीहरू कोही डक्टर भएर निक्लिन्छन्, कोही इन्जिनियर भएर निक्लिन्छन्, कोही व्यापारी भएर निक्लिन्छन्, कोही कोही केही पनि गर्दैनन्, खाली हुन्छ। त्यसरी नै हामी पनि यही जीवन हो, तर के हुने, कति फलिफलाउ गर्ने भन्ने कुरा हाम्रो कर्ममा भर पर्छ। आज बिहान सम्झिरहेको।